जिल्ला अस्पताल सिराहामा सरकारले निशुल्क वितरण गर्ने औषधिको अभाव हुँदा बिरामीहरूले रकम तिरेरै निजी मेडिकलबाट खरिद गर्न बाध्य भएका छन्। सरकारले विभिन्न 70 प्रकारका औषधिहरू सर्वसाधारणलाई निशुल्क वितरण गर्ने भने पनि सर्वसाधारणले भने औषधिहरू पाउन नसकेको गुनासो गरेका छन्।
कहलियै सर, यो अथी डॉक्टर दीदी, एहिमे पैसा तऽ नहि लिअ पड़ै है? तऽ बोलू नहि, एहिमे पैसा बिन पैसा वाला बोलू नहीं दवा।
जिल्ला अस्पताल सिराहाले सरकारले निशुल्क वितरण गर्ने भनिएका औषधिको अभाव भएपछि प्रदेश सरकारलाई समयमै औषधि पठाउन बारम्बार ताकेता गरेको छ। तर समयमै निशुल्क वितरण गर्नुपर्ने औषधि नआएपछि बाध्य भएर बिरामीलाई औषधि किन्न अन्यत्र पठाउनु परेको अस्पतालले जनाएको छ। सबै प्रकारका औषधि जिल्ला अस्पतालमा उपलब्ध नभए पनि निशुल्क वितरण गरिने 30 देखि 35 प्रकारका औषधिहरू जिल्ला अस्पतालमा उपलब्ध रहेको जिल्ला अस्पताल सिराहाका प्रमुख डाक्टर नागेन्द्र प्रसाद यादवले जानकारी दिए।
जिल्ला अस्पताल सिराहा भनेको सेकेन्डरी हस्पिटल हो। यसमा 70वटा आइटम निःशुल्क एभाइलेबल हुन्छ। तर 70वटा आइटममध्ये टोटल्ली 70वटा सधैँ एभाइलेबल हुँदैन। कहिले 35, कहिले 40, कहिले 45 पुग्छ, कहिले 30 पनि पुग्छ।
के कारणले होला यो?
अब त्यो जुन हाम्रो डेलिभरी सिस्टमको चेन्ज छ नि, माथिबाट जे पठाउँछ त्यही अनुसार हामी यहाँ डिस्ट्रिब्युट गर्छौँ।
जिल्ला अस्पताल सिराहामा उपचारका लागि दैनिक सयौंको संख्यामा बिरामी आउने गरेका छन्। उनीहरूले सरकारले निशुल्क वितरण गर्ने भनिएका औषधिहरू त निशुल्क पाउन नसक्दा विपन्न परिवारका बिरामीहरूलाई उपचारमा समस्या हुँदै आएको छ। स्वास्थ्यमा आम मानिसको सहज पहुँचका लागि सरकारले विभिन्न प्रकारका औषधि निशुल्क वितरण गर्ने भने पनि अस्पतालमा औषधि अभाव हुँदा निशुल्क उपचार नाम मात्रको भएको छ। सगरमाथा टेलिभिजनका लागि सिराहाबाट गणेश प्रसाद शाहको रिपोर्ट।